साथीहरु, फेसबुकमा इस्यु छ कि छैन भनेर कसरी चेक गर्ने त? यदि तपाईहरु पनि फेसबुकमा काम गर्दै आइराख्नु भएको छ र फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने साथीहरु, त्योभन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो फेसबुक पेज होस् अथवा प्रोफाइल होस्, केमा काम गर्नुभएको छ त्यो चाहिँ तपाईले पहिला चेक गर्नुपर्ने हुन्छ है त। त्यहाँनिर तपाईहरुकोमा फेसबुक पेज अथवा प्रोफाइलमा इस्यु छ भने सो तपाईले त्यो इस्युलाई ठिक गरेर मात्र आफ्नो फेसबुकमा काम गर्न सक्नुहुन्छ अनि फेसबुकलाई मोनिटाइज गराउन सक्नुहुन्छ है त। यदि तपाईहरुको फेसबुक पेज अथवा प्रोफाइलमा इस्यु छ भने साथीहरु तपाईहरुको मोनिटाइज हुँदैन है त। त्यसैले गर्दा तपाईहरुले फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने पहिला चाहिँ आफ्नो फेसबुक पेज होस् अथवा प्रोफाइल केमा काम गर्नुभएको छ त्यो चाहिँ चेक गर्नु होला है त। अब यो कसरी चेक गर्ने त भन्नुहुन्छ भने म आजको भिडियोमा दुईवटा ठाउँमा गएर हामीले आफ्नो फेसबुकलाई चेक गर्न सकिन्छ। अब कसरी चेक गर्ने यही कुरा सिकाउन गएको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने र फेसबुकमा काम गर्दै आइराख्नु भएको छ र फेसबुक सम्बन्धी केही ज्ञान गुणको बारेमा थाहा छैन भने भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर मसँग जोडिदिनु होला है त। अब त्यसको लागि साथीहरू सबैभन्दा पहिला यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो फेसबुकमा आउनुहोला। फेसबुकमा आइसके पछि साथीहरू म पहिलो कुरा सिकाउँछु कहाँ गएर चेक गर्ने अनि त्यस पछाडि कस्तो खाले इस्यु आएको छ त्यो कुराहरू पनि सबै म जानकारी दिन्छु है त। अब सिधै त्यसको लागि पहिला चाहिँ यहाँनिर तपाईँहरूले यो तिनवटा लाइनमा क्लिक गरिदिनु होला। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड है त, यसमा क्लिक गरिदिनु होला है त। धेरै साथीहरूले चाहिँ आफ्नो फेसबुक पेज प्रोफाइल इस्यु भएको थाहा हुँदैन त। यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा पनि यो प्रोफाइल हज सेम इस्यु भन्ने आएको छ। इनकेस तपाईँको फेसबुक पेज प्रोफाइलमा कुनै न कुनै इस्यु छ भने यहाँनिर तपाईँले यो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुभयो भने यहाँनिर सो भएर देखिहाल्छ है त। अब यसलाई अझै हामी उता गएर हेर्न सक्छौँ। यसको लागि म यहाँनिर स्क्रल गरिदिन्छु। यसको लागि यहाँनिर तल देख्न सक्नुहुन्छ टुल्स भन्ने है त, यहाँनिर यसमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँबाट स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसके पश्चात तल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले एउटा यहाँनिर प्रोफाइल रिकमेन्ड भन्ने है त। यदि तपाईँहरूले प्रोफाइल चेक गर्दै हुनुहुन्छ भने यहाँनिर प्रोफाइल रिकमेन्ड भन्ने देखाउँछ, अनि पेजलाई चेक गर्दै हुनुहुन्छ भने तपाईँको पेज रिकमेन्ड भन्ने देखाउँछ है त। अब यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुल्छ। खोलिसके पश्चात यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सो प्रोफाइल स्ट्याटस भन्नेमा यहाँनिर यसमा क्लिक गर्न सक्नुहुन्छ है त। यसमा क्लिक गर्नुभयो भने अब देख्न सक्नुहुन्छ यहाँनिर मेरो प्रोफाइलमा पनि इस्यु भएको छ। यदि तपाईँहरूकोमा फेसबुक पेज अथवा प्रोफाइलमा इस्यु छैन भने यहाँनिर तपाईँहरूकोमा चाहिँ हरियोमा देखाउँछ। अनि यो जो यहाँनिर मेरोमा लेखिएको छ प्रोफाइल हज सेम इस्यु भन्ने चाहिँ देखिरहेको छ भने तपाईँहरूकोमा चाहिँ यहाँनिर प्रोफाइल हज नो इस्यु भन्ने देखाउँछ है त। यो चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर जो त मेरो अहिले प्यालो यो कपिराइटको चाहिँ इस्यु आएको छ, यहाँनिर तपाईँहरूको हरियो छ भने एकदम ठिक छ भन्ने बुझ्न सक्नुहुन्छ। यस्तै प्यालो छ तपाईँकोमा भने त्यो प्रोफाइलमा इस्यु छ भन्ने बुझ्न सक्नुहुन्छ। अनि यहाँनिर रातो छ भने तपाईँको यहाँनिर रिक्समा पनि देखाइरहेको होला, तपाईँको फेसबुक पेज अथवा प्रोफाइल रिक्स छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ त। अब तपाईँहरूले केमा समस्या आएको थियो भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ। यो कपिराइट भनेको छ, will remove your video भनिसकेको छ, अर्थात् यो मेरो भिडियो रिमुभ पनि गरिदिइसकेको छ अटोमेटिकली फेसबुकले है त। सो यहाँबाट तपाईँहरूले चाहिँ आफ्नो प्रोफाइलहरू चेक गर्न सक्नुहुन्छ। अब यदि चेक गरेर तपाईँको यो प्रोफाइल इस्यु छ भने केही फरक पर्दैन, तपाईँको यो प्यालो टिक आएको छ भने फेसबुकमा काम गर्न सक्नुहुन्छ। तर तपाईँहरूले त्यो काम गर्नुभन्दा अगाडि तल देख्न सक्नुहुन्छ यो यहाँनिर रिकमेन्डमा र तल मोनिटाइजेसन अनि यो मार्केट प्लेसमा चाहिँ यहाँनिर एक्टिभ भएको हुनुपर्छ र यहाँ पनि कतिपय साथीहरूको सस्पेन्ड, यहाँबाट कतिपय साथीहरूको रिस्ट्रिक्ट यस्तो छ भने चाहिँ पहिला यसलाई ठिक गर्नुपर्ने हुन्छ है त। यहाँनिर तल एक्टिभ भन्ने यो यहाँनिर देख्न सक्नुहुन्छ मेरो एक्टिभ रहेको छ। माथि प्रोफाइलमा इस्यु भए पनि तल एक्टिभ देखाइरहेको छ। यसको मतलब मैले आफ्नो फेसबुकमा मजाले काम गर्न सक्छु, फेसबुकलाई मोनिटाइज गराउन सक्छु। किन भन्दा यहाँनिर मोनिटाइजेसनमा एक्टिभ छ, यहाँनिर इस्यु भइदिएको भए मोनिटाइज गराउन एकदम गाह्रो हुन्थ्यो है त। अब यहाँबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई फेरि अर्को तरिकामा सिकाउँदैछु कहाँ गएर चेक गर्ने। यदि तपाईँहरूकोमा पनि कपिराइट आएको छ भने त्यहाँबाट पनि तपाईँले स्वतः आफ्नो भिडियोहरू डिलिट गर्न सक्नुहुन्छ है त। अब त्यसको लागि यहाँनिर ब्याक गरिदिनु होला साथीहरू, यसरी ब्याक गरिदिनु होला है त। यहाँनिर ब्याक गर्छु म अझै। ब्याक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ सपोर्ट भन्ने देख्न सक्नुहुन्छ त। यो सपोर्टमा यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर जो तपाईँको प्रोफाइलमा इस्यु छ भने डाइरेक्ट यहाँनिर प्यालो कलरमा देखाइहाल्छ अथवा रातो देखाउँछ तपाईँको के इस्यु छ। अब सिधै तपाईँहरूले चाहिँ के गरिदिने, यहाँनिर सपोर्ट इनबक्स भन्ने यहाँनिर देख्न सक्नुहुन्छ एउटा।
यो सपोर्ट इनबक्स, यसमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नु भने अब यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ सपोर्ट इनबक्स अनि रिपोर्ट्स, अनि तल देख्न सक्नुहुन्छ रिपोर्ट अबाउट अदर्समा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईँको फेसबुक पेज अथवा प्रोफाइललाई कसैले रिपोर्ट हानिदिएको छ, रिपोर्ट गरेको छ भने यहाँनिर देखिहाल्छ। इनकेस तपाईँले कसैको फेसबुक पेज अथवा प्रोफाइललाई रिपोर्ट गर्नुभएको छ भने यहाँ पनि त्यो बस्छ है त, त्यो लिस्ट चाहिँ यहाँनिर बस्छ। अहिले चाहिँ यहाँनिर नो रिपोर्ट भन्ने देखाएको छ। यसको मतलब मैले कसैलाई रिपोर्ट पनि गरेको छैन र कसैले मेरो पेजलाई प्रोफाइललाई यहाँनिर रिपोर्ट पनि गरेको छैन त। यहाँनिर तपाईँको टिक लगाएको देख्यो नो रिपोर्ट भन्यो भने तपाईँको यो यहाँनिर ठिक छ भन्ने बुझ्न सक्नुहुन्छ है त। अब यसपछि फेरि ब्याक गरिदिनेछु। यहाँनिर देख्न सक्नुहुन्छ your alert भन्ने है त, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको भिडियो फोटोमा फ्ल्याग आएको छ, कपिराइट आएको छ, त्यस्तो इस्यु आएको छ, रिस्ट्रिक्ट भएको छ, भिडियोमा फोटोमा टाइटलमा केही समस्या थियो र इस्यु आएको छ भने यहाँनिर आएर बसिदिन्छ है त, योर अलर्टमा आएर बसिदिन्छ। अनि यहाँनिरबाट तपाईँले स्वतः डिलिट गर्न सक्नुहुन्छ। अब यो भिडियो कसरी डिलिट गर्ने, कसरी रिपोर्ट गर्ने भन्नुहुन्छ भने मैले पहिला नै भिडियो बनाएको छु, तपाईँलाई आइकनमा गएर हेर्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ नो भाइलेसन भनेको छ, अर्थात् यहाँनिर हरियो कलरमा टिक लागेको छ भनेको यसको मतलब अहिलेसम्म मेरो कुनै पनि यहाँनिर चाहिँ इस्यु आएको छैन। सो जो कपिराइट आएको थियो त्यो प्रोफाइलमा लागेको छ, यता पनि ठिक छ भन्ने बुझ्न सकिन्छ। यहाँनिर यदि तपाईँले आफ्नो पेजको नामहरू चेन्ज गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँहरूले नाम चेन्ज गरेको चाहिँ यहाँनिर देखाउँछ। फेसबुक पेज अथवा प्रोफाइलको नाम चेन्ज गर्नु भने यहाँनिर देखाउँछ। अनि तपाईँहरूको रिपोर्ट गरेको छ कसैले, तपाईँले गर्नुभएको छ यहाँनिर देखाउँछ। कति तपाईँको यहाँनिर सो इस्यु छ, त्यस्तो समस्या छ भने यहाँनिर यो अलर्टमा देखाउँछ है त। साथीहरू यस्तै तरिकाले तपाईँले आफ्नो फेसबुक पेज होस् अथवा प्रोफाइल होस्, केमा काम गर्नुभएको छ पहिला चाहिँ यसरी नै चेक गर्नुहोला। यसरी चेक गरिसके पश्चात मात्र बल्ल तपाईँले आफ्नो फेसबुक पेज अथवा प्रोफाइलमा मजाले ढुक्कका साथ काम गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूले पहिला चाहिँ चेक गर्नुपर्ने एकदम जरुरत रहेको छ है त। र यो भिडियो हेरेर पनि तपाईँले बुझिसक्नु भएको छ र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा त झनै बुझिसक्नु भएको छ र यही तरिकाले पनि तपाईँले आफ्नो फेसबुक पेज अथवा प्रोफाइललाई चेक गर्नु होला है त। आशा छ साथीहरू यो भिडियो हेरेर तपाईँलाई पनि एकदम हेल्पफुल मिलिसकेको छ र तपाईँहरूले यस्तै यस्तै भिडियो जानकारीमूलक भिडियोहरू पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला है त।